आएको छु मैले। र यो झापामा मैले अहिले आउँदाखेरि यहाँ पनि असाध्यै राम्रोसित यो परियोजनाले जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यही हिसाबले अगाडि बढेको देखिएको छ र निश्चय नै राम्रो चाहिँ देखिएको मैले पाएको छु।
जस्तो यो सुपरजोन सञ्चालनको लागि के कस्ता समस्याहरू आएका भन्ने सुन्नमा आएका छन्?
निश्चय नै वास्तवमा यो पहिलो वर्षको परियोजना भएको नाताले यसले चाहिँ नि एक त हामीले यसलाई चाहिँ नि यो परियोजना स्वीकृति ढिला भएको र सँगसँगै चाहिँ नि कार्यविधि पनि हामीले चाहिँ नि अलिकति ढिलै चाहिँ नि यसलाई स्वीकृति गर्ने सन्दर्भमा समय लिएको हुनाले यसले चाहिँ नि जुन हिसाबले चाहिँ नि अगाडि बढ्नुपर्ने हो सुरुका दिनमा त्यति राम्रोसित अगाडि बढ्न नसकेको निश्चय नै हो। निश्चय नै वास्तवमा नयाँ परियोजना केही न केही समस्याहरू आउनु नै आउँछन् र त्यो समस्यालाई हामी तत्पर रूपमै चाहिँ त्यसलाई चाहिँ नि निराकरण गर्दै अगाडि बढेको सन्दर्भ हो। त्यसैले अब अहिले आएका समस्याहरूलाई पनि हामीले चाहिँ प्राथमिकताबाट पनि त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गरेर त्यो अनुसारको समाधान भएको पनि देखिएको छ र चाहिँ नि यसले जुन गति लिनुपर्ने हो त्यो गतिका साथ अगाडि बढेको।
जस्तो यो यही गतिमा अगाडि बढिरहँदाखेरि झापाको अवस्था सँगसँगै नेपालको अवस्था, अब यो सुपर जोन, जोन, ब्लक र पकेट गरेर चाहिँ विभिन्न भागमा कार्यक्रमहरू विभाजन गरेर काम गरिरहेको अवस्था छ।
हजुर हजुर,
अब के छ भोलिका दिनमा यसलाई कसरी अगाडि बढाइनेछ? नेपाल सरकारले के कस्ता चाहिँ प्लानहरू बनाएको छ?
यो वास्तवमा चाहिँ नि यसको यो खास गरी यो परियोजनाको उद्देश्य अनुरूप यसले चाहिँ नि कृषिको विशिष्ट क्षेत्रको निर्माण गर्ने कुराहरू, यसले चाहिँ नि भ्यालु एडिसनका कुराहरू, यसले चाहिँ नि सरकार र निकाय बिचको चाहिँ नि कार्यमूलक समन्वयका कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा यसले यो परियोजना आएको छ। र यसले चाहिँ नि खास गरी चाहिँ नि हामीले कृषिको चाहिँ नि जुन कृषिमा आधारित अर्थतन्त्रलाई कृषिजन्य उद्योगमा रूपान्तरित अर्थतन्त्रको रूपमा अगाडि लानलाई पनि यो परियोजना आएको सन्दर्भमा यहाँलाई मैले भन्नुपर्दा यो वर्ष हामीले चाहिँ नि 30वटा जोन, 7वटा सुपर जोन र 150वटा ब्लक, खास गरी 7वटा चाहिँ नि के अरे 75वटा जिल्लामा गरेर 150वटा चाहिँ ब्लकहरू र 2100वटा पकेटहरू चाहिँ।
बाइकमा आउनु दुईटै बाइक जानु, बाइक दुइटै ल्याउनु, यो म लिएर
सर मोबाइल हजुर।
मोबाइल अन गरेर आउँछ।
मोबाइल मै बोक्नु।
बैठकमा भएका निर्णय खै त?
त्यसैमा थियो।